अब त बिस्तारै बुढेसकाल लागिसक्यो,
बुढेसकाले छोइसक्यो सर।
त्यही पनि अब राडीपाखि बोकेर जानैपर्छ बजारमा।
सर अब पढाइ लेखाइ भएन, एक भाग चाहिँ 1 लाख नाफा हुन्छ, 2 लाख चाहिँ लगानी हुन्छ।
भनेको 3 लाखको व्यापार भयो भने 1 लाख नाफा हुन्छ, 2 लाख चाहिँ लगानी होइन, सामान किन्न पर्यो, श्रमलाई तिर्न पर्यो।
हजुर पऱ्यो। जागिर खायो भने त अर्काको गाली आइयो, ढिलो गयो भने नि भनाइ आइयो, यो भन्ने कुरा आज नजाउँ भने नि आफ्नो खुसी भयो।
हो, भनेपछि नाफा त राम्रै हुँदो रहेछ, राम्रै हुँदो रहेछ।
हजुर, जस्तै 4 थान बेच्यो भने हामी 2-3 परिवारलाई एक महिनालाई खाना पुगिन्छ।
दर्शकवृन्द नमस्ते। आज म काठमाडौँको कपनमा रहेको राडीपाखि उद्योगमा आइपुगेको छु। तपाईँले दृश्यमा अथवा यो दृश्य देखिरहनु भएको छ, यहाँ भेडाको ऊनबाट यस्ता सामग्री उत्पादन हुन्छ। मैले खास गरी अमृत गुरुङ लगायतको टिमलाई चाहिँ दरबार मार्गमा यो बोकेर बेच्दै गरेको अवस्थामा भेटेको हुँ। त्यहाँ नम्बर साटेर कप्पनमा आइपुगेँ र उहाँको उद्योग अथवा उहाँ बस्ने घर जे भने पनि एउटा घर पुरैमा उहाँहरू साथीभाइ मिलेर बस्नुहुन्छ र मिलेर बनाउनुहुन्छ र बजारमा पनि मिलेर लानुहुन्छ। बढीजसो चाहिँ उहाँहरू बोकेरै घर घरमा गएरै यी राडीपाखीका अथवा उनका सामग्रीहरू उहाँहरूले लानुहुन्छ। आज म खास उहाँहरूको दुःख प्रस्तुत गर्न चाहन्छु। मसँग अमृत गुरुङ हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
अमृत गुरुङ कति वर्ष पुग्नुभयो?
हजुर, मैले अहिले 54 वर्ष लाग्यो।
54 वर्ष है।
हजुर,
अब त बिस्तारै बुढेसकाल लागिसक्यो,
बुढेसकाले छोइसक्यो सर।
त्यही पनि अब राडीपाखि बोकेर जानैपर्छ बजारमा।
सर अब पढाइ लेखाइ भएन, छैन, पहिल्यैदेखि भेडा बाख्रा पछि लाग्यो।
कति पनि पढ्नु भएको छैन है?
अहिले चाहिँ अब यो अब समयहरू परिवर्तन हुँदै आयो, अब भेडा बाख्रा छोड्दै गयो, गाउँघर छोड्दै आयो, काठमाडौँ आयो।
काठमाडौँ आउनुभयो। कति वर्षदेखि तपाईँ यो ऊन सम्बन्धी सामग्री बनाउने बेच्ने गर्नुभएको छ?
यो प्राय मैले हिँड्नु सक्नेदेखि नै म यो ऊन काममै व्यस्त छु।
ए, काठमाडौँ झर्नुभएको चाहिँ कति भयो सिन्धुपाल्चोकबाट
काठमाडौँ झर्ने चाहिँ म 39 सालदेखि नै।
है?
हजुर, काठमाडौँ गाउँ छोडेको छु, कहिले काहीँ जान्छु आमा बाबाहरूमा।
त्यसपछि काठमाडौँमै हुनुहुन्छ, गाउँ छोड्नुभयो अब? ए, गाउँ हुँदाको दुःख, काठमाडौँ आइसकेपछि सुख, त्यस्तो केही चेन्ज भएको छ? केही फेरबदल
यसमा चाहिँ चेनै छ सर।
कस्तो भएको छ?
कस्तो भन्दा अब गाउँमा भए लेख बेसी गर्नु पर्यो, वस्तु भाउ पाल्नु पर्यो, वस्तुको पछि लाग्नु पर्यो। अनि अब यहाँ चाहिँ एक हो यो पैसाको मात्रै धुनमा।
एक करोड भयो। मतलब
ए, भनेपछि पैसा बढी कमाइयो क्या हो सहरमा आएपछि?
होइन होइन, जस्तै अब पैसा चाहिँ कसरी कमाऊ त्यो विषय मात्रै भयो।
त्यही त, त्यो चिन्ताले तपाईँहरूलाई त सुरु सुरुमा त निकै पिरोल थियो होला होइन? लय एउटा लय नबस्दासम्म त अब त लय बसिसक्यो होइन, अब त लय बसिसक्यो नि त।
हजुर हजुर
सहर कस्तो हुन्छ होइन, कुन क्षेत्रमा जाने, कसरी जाने, को को जाने, के के लाने भन्ने पनि हुन्छ होला।
त्यो हुन्छ सर। अब हामीलाई यो ठाउँमा जाँदा यति बिक्री हुन्छ, यो ठाउँमा जाँदाखेरि यस्तो मान्छे भेट्छ, यो ठाउँ यो क्षेत्रमा चाहिँ यति धनीमानी बसिएको छ भन्ने कुरो चाहिँ हामीलाई जानकारी भइसक्यो।
यो राडीपाखि चाहिँ विशेष गरी कुन समुदायले बढी प्रयोग गर्छन्, त्यस्तो केही हुन्छ?
यो चाहिँ अब पहिल्यैदेखि अब चलेर आएको रीतिथितिमा चाहिँ खास भन्यो भने त चोखो मानिने छेत्री बाहुनले चाहिँ बढी अब यो मर्दा पर्दामा त्यो चाहिँ बढी उहाँहरूले चाहिँ प्रयोग गर्ने हो। धेरै महत्त्व नै लिने चाहिँ हामी गुरुङ मगर राई लिम्बूले नै हो।
जनजातिले चाहिँ केमा प्रयोग गर्छन् यो?
यो ओर्ने ओछ्याउने नै हो।
ए है,
हजुर, छेत्री बाहुनले चाहिँ मर्दाखेरि पूजाआजालाई चाहिँ चोखोको लागि उहाँहरूले महत्त्व।
चोखोको लागि, चोखो हो, श्राद्ध गर्दा मर्दा पूजाआजामा प्रयोग गर्छ है।
हजुर हजुर, हामीले चाहिँ यो ओर्ने ओछ्याउनेमा नै धेरै हाम्रो चाहिँ
ओढ्ने ओछ्याउनेमा यो भोज अब हाम्रो धेरै जस्तो भोज लाउँछ,
बिहे भोज यताउतामा त्यसमा
ए, भनेपछि यो चाहिँ कोही पाहुना आयो भने मान सम्मानको लागि पनि प्रयोग हुन्छ होइन?
मान सम्मान, ठुलो मान सम्मान। हजुर,
भनेको सुरुवातदेखि नै काठमाडौँ सहरमा त सटर हुन्छ अथवा पसल राख्न सकिन्छ, एक ठाउँमा यसो राखेर बेच्न सकिन्छ नि त होइन? तर सहरमा पनि बोकेरै हिँड्नुपर्ने के समस्या हो यो भन्नुहोस् त? के मजा छ, के दुःख छ?
यसमा चाहिँ अब के मजा भन्दाखेरि अब गलैँचा जसरी पहिला हाम्रो यो बजार व्यवस्था भएन, यो पहिला उता अब बाहिर लानेको यताउता भएन, गलैँचा चाहिँ गइयो, त्यो सँगसँगै यो चाहिँ भएन। अब जस्तै अब गलैँचा माग भयो, यो चाहिँ माग भएन भनेपछि अब हामीले चाहिँ पहिलाबाटै नै अब एक दुईजना बाबुबाजेहरूले डुलाउन थालेपछि हामी उहाँहरूकै पछि लाएर डुलाउन थाल्यो।
घुमाइ व्यापार भयो नि।
अब गाउँलेहरू अब जम्मै गाउँको मान्छे सहरमै बस्ने भयो। पहिला पहिला हामी गाउँ गाउँमा जान्थ्यौँ, अहिले चाहिँ अब सहरमै नै छौँ। अहिले हामी बाहिर भन्नाले इटहरी, धनकुटा यताउता अब जहाँ पनि जान्छौँ।
के अप्ठ्यारो बस्नु उता बस्नु न।
ए तपाईँलाई यति थान मलाई राडीपाखि चाहियो भन्ने किसिमबाट त्यस्तो माग आउँदैन?
माग चाहिँ हामीलाई चाहिँ त्यो अमेरिकनीहरू भेट्यो भने धेरै चाहिँ होइन, 20-30 थानसम्म माग हुन्छ, जान्छ।
ए भनेको विदेश पनि जान्छ? जान्छ है,
गइरहेको छ, एउटा मान्छेले जापान पठाइरहेको छ।
पठाइरहेछ है। ए त्यो हुँदा तपाईँलाई सजिलो पनि भयो नि त, अझै उत्साह अझै हौसला थपियो।
सजिलो हौसला थप्यो, तर त्यो एकजना एक दुईजनासम्म मात्रै हुन्छ, हामी अरू त फेरि पाखामै भइहाल्छ।
ए ल, अब यो कुराकानी सुनिसकेपछि ल मलाई चाहिँ ओहो मलाई राडी चाहिरहेको थियो, पाखी चाहिरहेको थियो होइन, अब ए यहाँ पाइँदो रहेछ भन्ने हो भने त सहज रूपमा यहाँ आएर लिन पनि सकियो, तपाईँलाई कन्ट्याक्ट गरेर आउन पनि सकियो।
हामी चाहिँ घुमेर सक्यो। हाम्रो फोन नम्बर म दिनु नि सकिन्छु,
हुन्छ, म यो भिडियोको अन्तिममा हालिदिन्छु फोन नम्बर चाहिँ होइन। अनि एकदम दुःखको कथा हुन्छ नि तपाईँहरूसँग, त्यत्रो वर्ष यत्रो वर्ष हिँडेरै घर घरमा पुर्याएरै बोकेरै होइन, काँध कति दुख्छ होला, खुट्टा कति दुख्छ होला होइन, घाम पानीले कति होइन पोल्छ सताउँछ।
त्यो त साँधिनै सधाउँछ।
थोरै तपाईँकोसँग अलिक कारुणिक कथा छ त्यसबारेमा?
त्यो बारेमा चाहिँ सर अब एउटा कथा भनौँ या अब दुःख भनौँ, त्यो हामीले गरिरहेको पेसा एउटा पेट पाल्न लागि नगरी नहुने।
दुःख। हजुर, हो
जागिर खाउँ त अब पढे लेखे भएन।
हो।
अनि हामीले गरिरहेको अब यो पेसालाई चाहिँ यति थान भयो भने यति हजार आउने भयो, यति थानले हामीलाई चाहिँ यति हजारको ल्याउँदा यति थान बन्यो, यति थान बनेपछि यति हजार आयो भने हामीलाई त्यो चाहिँ पुरा जानकारी हुन्छ सर।
ए भनेपछि अहिले चाहिँ तपाईँहरू कति समूहमा कतिजना हुनुहुन्छ, कसरी काम गर्नुभएको छ?
हामी चाहिँ समूह होइन सर, यो हाम्रो परिवार परिवार आफू आफ्नो
कतिवटा परिवार भनेको छुट्टा छुट्टै गर्नुहुन्छ काम चाहिँ, तर बस्नु चाहिँ एकै ठाउँमा बस्नुहुन्छ?
छुट्टै छुट्टै होइन, बस्ने नै छुट्टै छुट्टै आफ्नो आफ्नै हो।
ए ए घर चाहिँ एउटै हो?
घर एउटै हो हाम्रो। यहाँ 3-4 जना छ बुन्ने, आफू आफ्नो नै बुन्ने, आफू आफ्नो नै गर्ने।
ए ए ए ए अनि कमाइको कुरा गर्ने हो भने कति हुन्छ महिनामा?
महिनाको हिसाबमा कमाइकै कुरा गर्ने हो भने हाम्रो अब साउ नछुटाइकन गर्ने हो भने 2-3 लाखको त्यस्तै बेच्न सकिन्छ।
तपाईँ एक्लैले बेच्नुहुन्छ, त्यति बेच्दाखेरि कति नाफा हुन्छ?
हजुर, त्यति बेच्दाखेरि हामीले जम्मै कामहरू छुट्याउँदाखेरि त्यही हो, 2 भागमा 3 भागमा 2 भाग साउ हुन्छ, 1 भाग चाहिँ 1 लाख नाफा हुन्छ, 2 लाख चाहिँ साउ लगानी हुन्छ।
भनेको 3 लाखको व्यापार भयो भने 1 लाख नाफा हुन्छ, 2 लाख चाहिँ लगानी होइन, सामान किन्न पर्यो, श्रमलाई तिर्न पर्यो।
हजुर, पऱ्यो
ए भनेपछि दुःख गरे अनुसार पैसा आउँदो रहेछ, आउँदो रहेछ होइन, सन्तुष्टै हुनुहुन्छ?
आउँछ, सन्तुष्ट चाहिँ छ। अहिलेसम्म बच्चा पढाउने, आफू खाने, यसो बिरामी सिरामी हामीले टार्ने चाहिँ यहीबाट नै।
अघि तपाईँले चाहिँ हामी त पढेका छैनौँ, अनपढ हौँ, त्यस कारणले यो गरिरहेछौँ भन्दाखेरि त ओहो अनपढले पो गर्ने रहेछ क्यारे भनेर तपाईँको छोरा नातिले फेरि तपाईँहरूको काम नसिक्ने हो कि होइन, अथवा छोरा नातिले अलिकति पसल गरेर पढे लेखेको मान्छेले त पसल गर्न सक्छ, अथवा विभिन्न देश पठाउनको लागि त्यो लिङ्कहरू चाहिँ होइन जोड्न सक्छ।
हजुर,
छोरा नातिहरूलाई त्यस्तो केही यही व्यवसाय अलिकति परिष्कृत गरेर विस्तार गरौँ भन्नेमा तपाईँहरू सोचमा हुनुहुन्छ कि?
यो चाहिँ म एकदमै सोचमा छु सर। जस्तै यो भन्ने कुरो हाम्रो एउटा जातित्व पेसा पनि हो, जातित्व पेसा पनि मात्रै नभइकन यो भन्ने कुरो जागिर खायो भने त अर्काको गाली आइयो, ढिलो गयो भने नि भनाइ आइयो। यो भन्ने कुरो आज नजाउँ भने नि आफ्नो खुसी भयो होइन। आज नगौँ भोलि गयो, भोलि अब आजको भोलि बेच्यो भने आजको नि भोलि आइहालिन्छ होइन। हाम्रो यो चाहिँ आफ्नो व्यक्तिगत पेसा भयो यो। जस्तै अब त्यहाँबाट अब आउँदाखेरि हामीलाई मन हलुका नि हुन्छ है। अनि त्यहाँ अब अलिकति पैसा 2-4 थान गयो भने सजिलो पनि भयो हामीलाई। 2-4 थान गयो भने एक महिनालाई खाना पुग्छ।
ए है, भनेपछि नाफा त राम्रै हुँदो रहेछ, राम्रै हुँदो रहेछ।
हजुर हजुर, जस्तै 4 थान बेच्यो भने हामी 2-3 परिवारलाई एक महिनालाई खाना पुगिन्छ।
ए त्यस्तो छ है। यही बेचेर यही व्यवसाय गरेर कति जग्गा जमिन जोड्नु भएको छ कि घर किन्नु भएको छ कुन?
घरै बनाएछ सर।
यही
मैले मात्रै त होइन, अरू साथीहरूले छैन।
तपाईँले पनि बनाउनु भएको छ घर?
छैन छैन हामीले।
मैले जग्गाहरू चाहिँ जोडेको छु भनौँ ढेर
कहाँ कहाँ जोड्नु भएको छ भन्न मिल्छ?
साँखुतिर, तलतिर त सकिँदैन, अलि माथि माथि।
साँखुतिर होइन? ल हेर्नुहोस् त, पढ्दै नपढेको मान्छेले पनि व्यापार गरेर पैसा कमाएर घर जग्गा जोड्न सक्दो रहेछ नि त होइन?
हजुर सर, दुःख गऱ्यो भने दुःखको फल पाइन्छ,
गऱ्यो भने त हुँदो रहेछ, नेपालमा पनि गर्न सकिन्छ।
सकिन्छ सकिन्छ भने।
ल धन्यवाद।
हजुर, धन्यवाद।
हस्।